सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा अध्ययन गर्ने सबै विद्यार्थीले यस पटकबाट निशुल्क पाठ्यपुस्तक प्राप्त गर्ने भएका छन्। सरकारले घोषणा गरेको कार्यक्रम अनुसार विद्यार्थीले 2078 सालको शैक्षिक सत्रबाट सबै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक घनश्याम अर्यालले दुवै कक्षामा अध्ययन गर्ने विद्यार्थीले 6वटै विषयको पाठ्यपुस्तक निशुल्क प्राप्त गर्ने जानकारी दिनुभयो। कक्षा 11 र 12 मा विद्यार्थीले 3वटा अनिवार्य र 3वटा ऐच्छिक गरी 6वटा विषय अध्ययन गर्दछन्। केन्द्रका निर्देशक अर्यालले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन स्थानीय तहमा बजेट पठाइसकिएको जानकारी दिए। अब स्थानीय तहले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी संख्याका आधारमा रकम निकासा गरेपछि विद्यालयले विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनेछन्। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी यही असार 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी छन्। असार 17 गते बिहिबार दिउँसो 4 बजे बस्ने गरी बैठक आह्वान गरिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। असार 10 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरे बमोजिम अधिवेशन आह्वान गरिएको सो कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न भएको बताएका छन्। विपक्षी गठबन्धनले बिहिबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको गरेको अन्तर्क्रियामा उनले प्रतिनिधि सभाका बहुमत 149 सदस्यको हस्ताक्षरसहित राष्ट्रपतिको आह्वान अनुसार आफूहरूले प्रधानमन्त्रीका लागि दाबी सहित पेश गरेको आवेदन अस्वीकार गर्नु लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार भएको टिप्पणी गरे। बिहिबारदेखि केही अन्तर्राष्ट्रिय विशेष उडान सुरु भएका छन्। नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किस एयरलाइन्सले इस्तानबुलबाट उडान गर्नेछ। हिमालय एयरलाइन्सले कुआलालम्पुर, जजिरा एयरले कुवेत, फ्लाइ दुबईले दुबई, सलाम एयरले ओमान र एयर अरेबियाले आबुधाबीमा उडान गर्नेछन्। नेपाल एयरलाइन्सले जापानको उडान गर्नेछ। मन्त्रिपरिषदको निर्णयअनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यही असार 17 गतेदेखि नियमित आन्तरिक उडान सुरु गर्ने जनाएको छ। असार 17 गतेदेखि कुल उडान संख्याको 50% नबढ्ने गरी आन्तरिक हवाई उडानको व्यवस्था मिलाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठको निधन भएको छ। नर्भिक अस्पतालमा उपचाररत श्रेष्ठको बिहिबार दिउँसो 1:30 बजे निधन भएको संघका महासचिव अमुल काजी तुलाधरले बताए। कोभिड संक्रमणपछि लामो समयदेखि श्रेष्ठ उपचाररत थिए। कोभिड संक्रमणको पुष्टि भएपछि वैशाख 23 गते अस्पताल भर्ना भएका श्रेष्ठको पछिल्लो समय कोभिड रिपोर्ट नेगेटिभ आए पनि उनी अस्वस्थ नै रहेको तुलाधरले बताए। सुर्खेतमा जारी निषेधाज्ञा असार 17 गतेसम्म लम्ब्याइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिए। जिल्लामा संक्रमितको दर केही घटे पनि जोखिम कायमै रहेको र संक्रमणको चेन ब्रेक नभएसम्म निषेधाज्ञा थप्नु परेको प्रजियले बताएका छन्। उनका अनुसार यसअघि शनिबार बाहेक हरेक दिन बिहान 6 बजेदेखि 11 बजेसम्म खुल्दै आएका पसलहरू अब 6 बजेदेखि 2 बजेसम्म खुल्नेछन्। निषेधाज्ञा अवधिमा बैंक तथा वित्तीय संस्थाहरू र सरकारी कार्यालयहरू पनि खोल्न पाइनेछ। प्रदेश 2 सरकार समावेशी नरहेको भनी पुनर्गठन गर्न आदेश माग गर्दै उच्च अदालत जनकपुरधाममा रिट परेको छ। मुख्यमन्त्री लालबाबु राउतले जेठ 26 गते विस्तार गरेको मन्त्री परिषद असमावेशी भएको भनी बदर गर्न माग गर्दै अधिवक्ता राजकुमार महासेठले रिट दिएका हुन्। उनले जेठ 26 गते नियुक्त भएका 3 जना मन्त्रीलाई कामकाज गर्न रोक लगाउन पनि अन्तरिम आदेश माग गरेका छन्। 12 सदस्य प्रदेश मन्त्री परिषदमा मधेसी समुदायबाट 11 जना, मुस्लिम समुदायबाट 1 जना रहेको उल्लेख गर्दै रिटमा मन्त्री परिषदमा महिला 1 जना मात्र रहेकोमा प्रश्न उठाइएको छ। प्रदेशसभामा दलित सदस्यको संख्या 7 जना, आदिवासी जनजाति सदस्यको संख्या 11 जना र गैर मधेसी अर्थात् पहाडी समुदायका व्यक्ति सदस्यहरूको संख्या 9 जना रहेकोमा सरकारमा उनीहरूको प्रतिनिधित्व नभएको रिटमा उल्लेख गरिएको छ। रिटमा प्रदेश प्रमुख, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र कुमार सिंहलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गरिएको छ। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कांग्रेसका 3 नेतालाई समावेश गरी जेठ 26 गते मन्त्री परिषद विस्तार गरेका थिए। हाल प्रदेश सरकारमा मुख्यमन्त्री सहित 8 जना मन्त्री र 4 जना राज्य मन्त्री छन्। यसमध्ये आर्थिक मामिला तथा योजना राज्य मन्त्रीको रूपमा उषा यादव मात्रै महिला छन्। मन्त्रीमण्डलमा आदिवासी, जनजाति, दलित र खस आर्यको पनि प्रतिनिधित्व छैन। प्रदेश मन्त्री परिषद समावेशी नभएको भनी यसअघि प्रदेश प्रमुख राजेश झा अहिराजले पनि मुख्यमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरेका छन्। उनले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखेका छन्। त्यस्तै उप प्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यस्तै मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्री बसन्त कुमार नेम्वाङलाई कृषि तथा पशुपक्षी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्री लीलानाथ श्रेष्ठलाई कानुन, न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्रिपरिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरिदिएको थियो। त्यसपछि बाँकी रहेका 5 जनालाई ओलीले थप मन्त्रालयको जिम्मेवारी दिएका हुन्। पछिल्लो 24 घण्टामा 2474 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने 2518 जना निको भएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 6,29,431 पुगेको छ, जसमध्ये 5,70,958 निको भएका छन् भने 8,918 जनाको मृत्यु भइसकेको छ। घुस लिएको आरोपमा जनकपुरधाम स्थित आन्तरिक राजस्व कार्यालय धनुषामा कार्यरत कर अधिकृत रमेश ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। ढकालले सेवाग्राहीसँग अन्तशुल्क समायोजनको रकम फिर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग 1,50,000 रुपियाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध बिहिबार मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद रिसालका अनुसार बर्दिवासबाट खटिएको आयोगको टोलीले सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा ढकालले सेवाग्राहीसँग अन्तशुल्क समायोजन गर्ने काम सहज गरिदिने बहानामा घुस लिएको पाइएको उनको भनाइ छ। धनुषाको विजय नगरपालिकामा निजी जग्गामा जबरजस्ती संसदीय कोषको रकम प्रयोग गरी सार्वजनिक दलान बनाउन लगाइएको पाइएको छ। विजय नगरपालिका वडा नम्बर 9 स्थित जागी टोलमा निजी जग्गामा प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवको संसदीय कोषको रकमबाट सार्वजनिक दलान निर्माण गर्न लागि आरोप लगाइएको छ। जागी टोल स्थित किता नम्बर 55 मा रहेको आफ्नो घर तोडेर सार्वजनिक दलान बनाउन लागेको आरोप स्थानीय वीरेन्द्र सिंहले आरोप लगाएका छन्। सो जग्गा मन्त्री यादवको संसदीय कोषको रकमबाट सार्वजनिक दलानका लागि 10 लाख रुपियाँ छुट्याइएको छ। किता नम्बर 55 मा रहेको निजी पोखरी वर्षैदेखि भोगचलन गर्दै आए पनि सार्वजनिक पोखरी रहेको भन्दै हडप्न खोजेको र आफ्नो वासस्थानलाई समेत तोडफोड गरेर उक्त दलान निर्माण गर्न लागि सिंहले बताए। प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्ने 2400 भन्दा बढी सवारी साधनलाई नियन्त्रणमा लिएको छ। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 2442वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको हो।